संघीय निजामती विधेयकमा भएको छेडखानीपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा चौतर्फी आलोचनामा परेका छन्। यो प्रकरणमा छानबिन गर्न बनेको विशेष समितिले कुलिङ पिरियड सम्बन्धी प्रावधानमा भएको चलखेलमा खतिवडालाई नैतिक रूपले जिम्मेवार ठहर गरेपछि उनीमाथि पदत्यागको चर्को दबाव परेको हो। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले खतिवडाको राजीनामा माग्दै संसदमा कडा रूपमा प्रस्तुत भएका छन्। विगतमा सञ्चार माध्यमहरूमा समाचार आउँदा नै आफूहरूलाई नैतिकताको प्रश्न सोधिने गरेको स्मरण गराउँदै अब यस्तै प्रश्न काङ्ग्रेस सांसदलाई पनि सोधिनुपर्ने तर्क स्वतन्त्र पार्टीका सांसदहरूले गरेका छन्।
यस्तो समाचारहरू देखाएर हामीलाई पटक पटक प्रश्न सोधिने गरिन्थ्यो, नैतिकताको प्रश्न, नालायकीपनको प्रश्न। अब यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ?
छानबिन समितिको प्रतिवेदन अनुसार निजामती विधेयकमा सर्वसम्मत रूपमा राखिएको कुलिङ पिरियडको प्रावधान प्रतिनिधि सभाबाट पारित हुँदा निस्तेज बनाइएको थियो। सांसदहरूलाई जानकारी नदिई नयाँ व्यवस्था घुसाएर विधेयक पास गरिएको पाइएपछि नेपाली काङ्ग्रेसका सांसद जीवन परियारको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। सो समितिले मंगलबार बुझाएको प्रतिवेदनमा खतिवडाको भूमिकामाथि नैतिक प्रश्न उठाइएको छ। यो प्रकरण बाहिर आउन साथै रामहरि खतिवडाले संघीय निजामती सेवा विधेयकमा भएको छेडखानीको अनुसन्धानमा सहयोग गर्ने र अनुसन्धानको निष्कर्षलाई पूर्ण रूपमा मान्ने प्रतिबद्धता जनाएका थिए। उनले त्यस बेला नै यो प्रकरणमा आफू दोषी ठहरिए पदबाट मात्र होइन राजनीतिबाटै सन्यास लिने उद्घोष गरेका थिए। तर हाल उनी नैतिक रूपमा दोषी ठहरिएपछि पनि राजीनामा नदिने पक्षमा देखिएका छन्।
त्यसले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
भनेपछि तपाईँ राजीनामा दिनुहुन्न?
मैले मेरो दोष छ भने म तयार छु भनेर मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवडाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने काहीँ रिपोर्ट पाउनुभयो भने फेरि अन्तर्वार्ता लिन आउनु होला।
होइन, सभापति र सचिव चाहिँ जिम्मेवार हो भनेर बुझाइसकेपछि तपाईँको नाम मात्रै उल्लेख गर्नु त परेन होला नि त।
त्यहाँ तपाईँलाई एउटा कुरा मेरो सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको।
संघीय निजामती सेवा विधेयकमा कर्मचारीहरूलाई सेवा अवधि पूरा गरेको वा राजीनामा दिएको 2 वर्षपछि मात्रै राजकीय पदमा नियुक्त गर्नुपर्ने प्रस्ताव सर्वसम्मत रूपमा पास गरिएको थियो। तर राज्य व्यवस्था तथा सुशासन समिति हुँदै प्रतिनिधि सभाबाट यो विधेयक पास हुने बेलामा कर्मचारीहरू अवकाशपछि वा राजीनामा दिएपछि तत्काल राजकीय पदमा नियुक्त हुने विवादास्पद संशोधनसहित विधेयक पास भएपछि यो विषयमा छानबिन सुरु भएको हो। झन्डै एक महिना लगाएर छानबिन समितिले प्रतिवेदन बुझाएपछि काङ्ग्रेसभित्रै पनि रामहरि खतिवडाको भूमिकाप्रति असन्तुष्टि बढेको छ। खासगरी रामहरि खतिवडामाथि उठेको विवादलाई स्वतन्त्र पार्टीले यसअघिका घटनाहरूको बदलाको रूपमा प्रस्तुत गरेको छ। ओखलढुङ्गाबाट निर्वाचित खतिवडा संसदमा बारम्बार राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेको नैतिकतामाथि प्रश्न उठाउँदै आएका थिए। पहिला जसरी रामहरि खतिवडाले रवि लामिछाने र स्वतन्त्र पार्टीका नेताहरूमाथि नैतिकताको प्रश्न उठाएका थिए, अहिले ठिक त्यसै गरी स्वतन्त्र पार्टीका सांसदहरूले रामहरि खतिवडाको नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। अब खतिवडाले विगतमा दिएको घोषणालाई कार्यान्वयन गर्छन् वा राजनैतिक रूपमा उम्कन खोज्छन् भन्ने प्रश्न उठेको छ। यति बेला संसद, पार्टी र जनस्तरबाट बढ्दो दबावको सामना गरिरहेका खतिवडाले राजीनामा दिने वा नदिने भन्ने चासो राजनैतिक वृत्तमा चासोको विषय बनेको छ।